Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विकासका हरेक गतिविधि समेटिने यो कार्यक्रम आइसिआइडीले विगत 5 वर्षदेखि उत्पादन गर्दै आइरहेको छ। विकासका पक्षधरको सहयात्री र विकासका हरेक सवाल उठाउँदै आएको डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामी तपाईँ दर्शकहरूलाई सबै खाले विकास क्रियाकलापसँग जोड्छौँ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
स्याङ्जाको कालीगण्डकी गाउँपालिका स्थित आमा बहुउद्देश्य सहकारी संस्थाले गरिमा रेमिट सञ्चालन गर्ने भएको छ। बैंक र सहकारी बीच रेमिट सञ्चालन गर्ने विषयमा सम्झौता भएको हो। सम्झौता पत्रमा गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र आमा बहुउद्देश्य सहकारीका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता पश्चात सहकारीले अब गरिमा रेमिट मार्फत रकम पठाउन र भुक्तानी गर्न सक्नेछ। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकको हाल काठमाडौँ उपत्यकाभित्र 9वटा शाखासहित देशभर 87 शाखा र 43वटा एटिएम सञ्चालनमा छन्।
दर्शकवृन्द, डेभलपमेन्ट समाचारपछि अब हेरौँ बडा दशैंको अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश।
विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत, ईद लगायतका नेपालीहरूका यी विशेष पर्वहरूका अवसरमा सम्पूर्ण देशभित्र र बाहिर बस्नुभएका नेपाली दाजुभाइ तथा आइसिआइडी अन्तर्गत दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम, बालबालिकासँग मेयर उपमेयरसँग आज, बाल विमर्श, यातायात सरोकार, शिक्षा दर्पण, निर्माण सरोकार लगायतका कार्यक्रमहरूमा संलग्न रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, हामीलाई निरन्तर साथ सहयोग गर्नुहुने विज्ञापनदाता, सहयोगी सङ्घ संस्थाहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
उत्पादनमा हाम्रो साथ, बस्दिनँ म खाली हात। बेलका नगरपालिकाको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेलका नगरवासीहरू, देश र विदेशमा बस्ने सबैलाई 2076 सालको बडा दशैं, तिहार, छठ, नेपाल सम्बत, उधौली उँभौली लगायतका आइरहेका सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयदशमी 2076 तथा आउँदै गरेको शुभ दीपावली सँगसँगै आउने छठ पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सुनौल नगरपालिकाका सम्पूर्ण नगरवासीहरूमा मेरो व्यक्तिगत तर्फदेखि, सुनौल नगरपालिकाको तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाडपर्वको उपलक्ष्यमा हामी सबै रमाउँ, सबै खुसी हौँ र यो चाडपर्वलाई तडक भडक नगरिकन साधारण तरिकाले मनाउँ। यो चाडले हामी सबैको समृद्ध बनाओस्।
विजयादशमी, दीपावली र छठ पर्वका उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा समस्त नगरवासी, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावली र छठ सँगसँगै नेपाल सम्बत पर्वका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा समग्र नगरवासीहरू र यस नगर क्षेत्रमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र साना साना भाइबहिनी बालबालिकाहरूलाई म रामग्राम नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण चाडपर्वको हृदयदेखि नै म शुभकामना दिन चाहन्छु।
2076 सालको बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा पाखरीबास नगरपालिका र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पाखरीबास नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूमा नेपाल र नेपालीको सुख, शान्ति, दीर्घायु, सुस्वास्थ्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्वको शुभ अवसरमा सम्पूर्ण बाणगङ्गा नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाडपर्वहरू दशैं, तिहार, नेपाल सम्बत, छठ तथा ईद पर्वको शुभ अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विराटनगर महानगरपालिकाका नगरवासीहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो आउँदै गरेको महान चाडहरू शुभ विजयादशमी, शुभ दीपावली र छठ पर्व र त्यसपछि आउने लोसार जस्ता राष्ट्रिय पर्वको हामी सङ्घारमा छौँ र आउँदै गरेका यी पर्वहरूमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसियाली छाओस् भन्ने हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो हाम्रा पाला पुर्खाले चाहिँ नि यो लिएर आएको हाम्रो संस्कृति, हाम्रो एउटा धरोहर हो र यसले चाहिँ यो पर्वहरूले चाहिँ हाम्रो समाजलाई जोड्ने, परिवारलाई जोड्ने, एक आपसमा चाहिँ नि मिलेर चाहिँ बस्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ नि यो पर्वहरूले दिएका छन् र यो हाम्रो राष्ट्रिय गौरवका चाहिँ नि कुराहरू हुन्। र यसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा खुसी छाओस्, मङ्गलमय शुभकामना दिन चाहन्छु।
यही आउँदो 2076 सालको विजयादशमी, दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यहाँहरूको सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा दीपावली र छैठको उपलक्ष्यमा सम्पूर्ण कटारी नगरपालिकाका आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा कटारी नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यस नगरपालिका, सिङ्गो राष्ट्र, देशभित्र रहेका जनता र देश बाहिर रहेका आदरणीय सम्पूर्ण नेपाली जनताहरूलाई म सिद्धार्थ नगरपालिकाको तर्फबाट 2076 को आगमन भइरहेको यो बडा दशैं र तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140, ईद र छठ पर्वको उपलक्ष्यमा टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी मित्रहरू लगायत आम स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टोखा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पर्वहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य छाओस्, समृद्धि र प्रगति छाओस्, साथसाथै घर आँगन खुसियाली साथ मनाउन पाओस्, साथसाथै देशले बोकेको समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई परिपूर्ति गर्नको लागि यी हाम्रा पर्वहरूले हामीमा सद्बुद्धि तथा सार्थकता होस् भन्ने कामना समेत गर्न चाहन्छु।
2076 सालको बडा दशैं, शुभ दीपावली, छठ पर्व र लोसार पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, स्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यही 2076 सालको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत 1140 को उपलक्ष्यमा सबै नेपालीहरूमा र विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको शुभ विजयादशमी, शुभ दीपावली, छठ, नयाँ सम्बत लगायतका विविध चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण बुढानीलकण्ठ नगरवासीहरू र देशभित्र र देश बाहिर रहेका आम नेपाली नागरिकहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथै हाम्रा चाडपर्वहरू मनाइरहँदा ती चाडपर्वहरू मितव्ययी, स्वास्थ्य र सरसफाइमा समेत ध्यान दिई खुसी, मेलमिलाप र सकारात्मक सोचका साथ रमाइलोसँग मनाउन पनि हार्दिक अपिल गर्दछु।
ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आउँदै गरेको शुभ विजयादशमीको पावन अवसरमा सम्पूर्ण वडावासी, सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2076 को उपलक्ष्यमा सम्पूर्ण गरिमा विकास ब्याङ्कमा आबद्ध ग्राहक वर्गहरू, सम्पूर्ण गरिमा विकास ब्याङ्कका प्रमोटर, डाइरेक्टर तथा सेयरहोल्डर धनीहरूमा गरिमा विकास ब्याङ्कका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, नेपाल सम्बत, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा रेडियन्ट रिडर्स एकाडेमी परिवार, सम्पूर्ण अभिभावक, विद्यार्थी, शुभेच्छुक एवं आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण पर्वहरूले नेपालीको मनमा हर्ष उल्लास छाओस्। पर्वहरू हाम्रो एकता, आपसी सद्भाव र भाइचाराको सम्बन्ध विकास गर्ने सेतु बन्न सकोस्। देश समृद्धितर्फ उन्मुख भइरहेका बेलामा हामी सबैले एउटै चिन्तन गरेर अगाडि बढ्न सकौँ। हामीलाई सम्पूर्ण पर्वहरूले यही सन्देश दियोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
बडा दशैं, तिहार र छठ पर्वको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र बालबालिकालाई व्यावहारिक रूपमै प्राथमिकतामा राख्ने काममा हाम्रा क्रियाकलापहरू र हाम्रा कार्यक्रमहरू उन्मुख हुन् भन्ने मैले आशा र विश्वास पनि लिएको छु।
2076 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण अग्रज पर्यटन व्यवसायी तथा समस्त देशवासीहरूको लागि Trekking Agencies Association of Nepal टानको अध्यक्ष र समस्त परिवारबाट शुभकामना व्यक्त गर्दछु।
2076 सालको बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा यस संस्थाका कार्य समितिको सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रशिक्षार्थी दाजुभाइ तथा दिदीबहिनीहरूको साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुस्वास्थ्य, दीर्घायुका साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दूहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र, आफन्त तथा देशैभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि साथै सुस्वास्थ्य, मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण ट्रेकिङसँग आबद्ध मेरो व्यवसायी मित्रहरू, मेरो संस्थासँग आबद्ध Higher Limit Trek and Expedition संस्थासँग आबद्ध सम्पूर्ण कर्मचारी मित्रहरू लगायत समस्त देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्णमा सुख, शान्ति र समृद्धिको कामनासहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयदशमी, शुभ दीपावली, छठ र नेपाल सम्बतको पावन अवसरमा नेपाली नागरिक तथा सामाजिक संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घ नेपालको तर्फबाट सम्पूर्ण नेपाली नागरिकहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाहरू, विकास साझेदारहरू र त्यस्तै गरी नागरिक अधिकार कर्मीहरू सम्पूर्णमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाडपर्व बडा दशैं, तिहार, छठको उपलक्ष्यमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट सहकारी कर्मीहरू, सङ्घ संस्थामा लाग्ने सम्पूर्ण नेतृत्वदायी व्यक्तित्वहरू र शुभचिन्तकहरूमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1140 को सो अवसरमा सम्पूर्ण व्यवसायी मित्रहरूलाई ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2076 सालको बडा दशैं र तिहार छठ पर्वको लागि सम्पूर्ण जुन आरोहीहरू, पर्यटन व्यवसायिकहरू, जुन इन्डस्ट्रीवाला साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर नेपाल पर्वतारोहण सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो आफ्नो कार्य समितिको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, यसै गरी शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1140 को शुभ अवसरमा यस रिच बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण सेयर धनी महानुभावहरू, यसै गरी सञ्चालक समिति तथा यहाँ कार्यरत सबै कर्मचारी वर्गहरूमा महान चाड बडा दशैंको धेरै धेरै शुभकामना छ। साथसाथै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि सुख, समृद्धि र शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र यो निर्माण सामग्री उत्पादकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 को तर्फबाट सम्पूर्ण देशवासी, निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र विदेशमा बस्ने नेपालीहरूप्रति यस महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ, ईद लगायतका सम्पूर्ण पर्वहरूको पावन अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो यातायात व्यवसायको तर्फबाट स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नेपालको आर्थिक समृद्धिको नारालाई कार्यान्वयन गर्नको लागि नेपालको सडक र यातायात क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउनको लागि सबै सरकारवाला पक्षहरूको महत्त्वपूर्ण योगदान मिलोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी, कर्मचारी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस Northern Light Academy of Aviation and Technology नाथ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आउँदै गरेको बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत, छठ सहित अन्य पर्वहरूको उपलक्ष्यमा एडमार्क एकाडेमी कलेज र मेरो व्यक्तिगत तर्फबाट आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र शुभेच्छुक सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली र छठ समेतको पावन अवसरमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू लगायत सिङ्गो कलेज परिवारका साथै स्वदेश तथा विदेशमा समेत रहनुभई यस कलेजसँग आबद्ध रहनुभएका सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा अक्सब्रिज कलेज तथा ब्राइट भिजन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा एलिक्सर एकाडेमी परिवारसँग आबद्ध हुनुहुने हाम्रा
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। अनि हामी कुरा गर्दैछौँ साना ठुला सबै प्रकारका विकासका विषयमा। अबको प्रसङ्गमा हेरौँ यो रिपोर्ट।
करिब 2 वर्ष अघिसम्म अव्यवस्थित र लथालिङ्ग अवस्थामा रहेको अस्पताल 2 वर्षभित्रै उत्कृष्ट अस्पतालमा पर्न सफल भएको कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। यो हो उदयपुर जिल्लाको कटारी नगरपालिकामा पर्ने कटारी अस्पताल। वर्षायाममा अस्पतालका कोठासम्म पानी हुन्थे, वरिपरि हिलै हिलो अनि गेटबाट छिर्ने बित्तिकै देखिने फोहोरको डङ्गुरले कुरूप बनाएको उक्त अस्पताल आज प्रदेश नम्बर 1 कै सेवा प्रवाहमा उत्कृष्ट पर्छ। यस अस्पतालमा अहिले छिमेकी जिल्ला सिन्धुली, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुबाट समेत बिरामीहरू आउने गरेका छन्। 15 शैय्याको यस अस्पतालले हाल दैनिक सयौंलाई सेवा पुर्याइरहेको छ। भविष्यमा दाँत र आँखाको समेत सेवा प्रवाह गर्ने सोच यस अस्पतालले राखेको छ।
हिजोको यो अस्पताल हेर्ने हो भने हामी निर्वाचित भएर आइसके पश्चात धेरै अस्पतालको दुर्दशा देखिएको अवस्थामा थियो र हामी निर्वाचित भएर आएपछि यो अस्पतालको मुहार फेरिएको आभास भएको छ यहाँका नगरवासीहरूलाई।
अस्पतालमा न्यूनतम 15 बेडमा पाउने सेवाहरू सबै यहाँ उपलब्ध छ र त्योभन्दा बाहेकको अपरेसन सहितको प्रसुति गराउनेदेखि लिएर अहिले हामी नयाँ डेन्टल सेवा पनि सुरु गरेका छौँ र अलि दिनमा चाहिँ यहाँ अर्को सेवा भनेको के अरे आँखाको सेवा पनि निकट भविष्यमा सुरु हुँदैछ।
पुरानो भवनलाई रेट्रोफिट गरी नयाँ बनाइएको यस भवनमा अहिले बिरामी मैत्री बगैँचा निर्माण गरिएको छ। अस्पतालमा आएका बिरामीलाई असहज नहोस् र सरकारी अस्पतालप्रतिको नकारात्मक सोच समेत परिवर्तन गर्न अस्पतालले यस किसिमको व्यवस्था गरेको हो।
अब अहिले चाहिँ नयाँ बनेको भवनमा चाहिँ हामी नयाँ सेवा पनि सुरु गर्दैछौँ, एउटा कुरा। अर्को चाहिँ अब अस्पतालमा आइसकेपछि केही बिरामीहरू चाहिँ एकदम अस्पताल भनेको अब फोहोर भन्ने चाहिँ एउटा दिमागमै पहिले लिएर आएको हुन्छ, त्यस्तो चाहिँ होइन। र अर्को चाहिँ प्राइभेट अस्पताल भनेको सफा, सरकारी अस्पताल चाहिँ खतम हुन्छ भन्ने चाहिँ फिलिङ नहोस्। र अब हाम्रो चाहिँ मेन अर्को उद्देश्य पनि के छ भन्दाखेरि यहाँ चाहिँ गर्भवतीहरू जुन आउनुहुन्छ उहाँहरू चाहिँ अब प्रसवको बेला चाहिँ पेनमा भएको हुँदाखेरि त्यस्तो बेला चाहिँ त्यहाँ चाहिँ वरिपरि घुम्दाखेरि अलिकति सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ बिरामीहरूलाई चाहिँ अलिकति अस्पतालमा नभइकन अलि हामी चाहिँ पार्कमा नै छौँ, तर पनि अब अस्पतालको मा चाहिँ सर्भिस लिइराखेको छौँ भन्ने चाहिँ एउटा फिलिङ आओस् भन्ने हिसाबले चाहिँ हामीले यो बनाएको अवस्था छ।
विगतमा लथालिङ्ग अवस्थामा रहेको कटारी अस्पताललाई व्यवस्थित गरेर बिरामीको मन जित्न नगरपालिका सफल भएको छ। आगामी दिनमा यस अस्पताललाई अझ व्यवस्थित र विस्तार गर्दै प्रदेश मातहतमा ल्याउनको लागि पनि कटारी नगरपालिकाले प्रयत्न गरिरहेको छ।
अस्पतालको निमित्त गर्नुपर्ने सहयोग विकासको एउटा यो स्वास्थ्य पनि हो भन्नेलाई अगाडि सारेका छौँ र यति मात्रैको पर्याप्त नहुने अवस्था भएको हुनाले हामीले प्रदेशकै माताहतमा यो अहिले जति देखिराख्नु भएको छ यसलाई अलिकति बढाएर भए पनि प्रदेशको माताहतको अस्पताल बनाउन सक्छौँ कि भनेर हामी आशा लिएका छौँ।
बिरामी उपचार गर्नको लागि अस्पतालमा आउने गर्छन्, तर विगतमा कटारी अस्पताल आफै बिरामी भएर थलिएको थियो। त्यसकारण पनि त्यस क्षेत्रका स्थानीय बिरामी हुँदा अन्यत्र जानुपर्ने बाध्यता थियो। देशका अन्य अस्पतालले पनि कटारी अस्पतालले गरेको जस्तै कायापलट गर्ने हो भने बिरामीले स्वास्थ्य सेवा मात्र होइन, अकालमा ज्यान समेत गुमाउनु पर्ने थिएन।
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रममा हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईंहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। आज हामीले कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रम तपाईंहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।